तपाईँले बन्दोबस्त गर्ने होइन भने म कम खर्च गरेर चाहिँ अधिवेशन गर्ने भन्दा म आउट भएँ।
ए।
कुरो बुझ्नुभयो? त्यस कारण म पनि नेपाली काङ्ग्रेसभित्रको बिहान सबेरै चिया खाने सदस्यमध्येको म थिएँ गिरिजा प्रसाद कोइराला घरमा। तर करप्सनै करप्सन, जता हेर कर। अनि नेपाली जनतालाई पैसा नभई नहुने। मलाई एक दिन कसरी हप्काउनु हो गिरिजा प्रसाद कोइराला भने, हेर्नुहोस् भरतजी, तपाईँ धेरै करप्सनको कुरा नगर्नुहोस्, यो करप्सन भने आदर्शको कुरा हो, आदर्शको कुरा गरेर हुँदै चल्दैन। भोलि मलाई पोखरामा, यो 56 साल 55 सालको कुरा, भोलि पोखरामा मलाई चाहिँ नि अधिवेशन गर्नु छ, मलाई 6 करोड रुपियाँ लाग्छ। किनभने नेपालभरका मान्छे आउँछन्, खान दिनु पऱ्यो, लाउनु दिनु पऱ्यो, 4 दिन 5 दिन राख्नु पऱ्यो, बास बास हुनु पऱ्यो। झन्डा एउटा कति पर्छ थाहा छ तपाईँलाई? 200 रुपियाँ पर्छ, 200 देखि 1000 रुपियाँ पर्छ एउटा झन्डाको। ब्याज चाहियो, झोला चाहियो, आदि इत्यादि कति खर्च लाग्छ भने 6 करोड मैले कहाँ ल्याउने? मसँग छ पैसा? म घर बेच्छु, मसँग घर छैन। विराटनगरको चाहिँ 2 बिघा जमिन बेच्नु भएन, त मैले त पैसा खोजेर ल्याउनुहोस् भनेर खुमारजीलाई भन्नु पऱ्यो।
अँ,
अनि खुमारजीले चाहिँ म त साझा बेचेर ल्याउनुहुन्छ, अब गर्ने के,
ल साझा बेचेर भए पनि दिनुभयो पैसा,
गर्ने के ल बताउनुहोस्? दिनु पऱ्यो उहाँले, फेरि दिनु हो नि, साझा सिद्ध्याइदिनु भयो, ट्रलीमा सिद्ध्याइदिनु भयो खुमारजीले।
सिद्ध्याउनु सिद्ध्याउनु भयो, जेलमा पनि जानुभयो।
कुरो बुझ्नु हो। त्यस्तो किसिमको हरेक वर्ष पऱ्यो कि। अहिले केपी शर्माले पनि तपाईँको चाहिँ यदि यो महाकाली सन्धिमा चाहिँ यदि भारतले चाहिँ पैसा नदिएको हो भने एमाले हुँदैन थियो। तपाईँलाई थाहा छ कुरा?
सकिन्थ्यो पार्टी।
उठ्नै सक्दैन थियो, उठ्नै सक्दैन थियो।
उहाँको 10औँ कि 9औँ महाधिवेशनको जुन चितवनमा गर्नुभयो त्यसको पनि ठुलो चर्चा भयो खर्चको हिसाबले, कहाँबाट त्यत्रो पैसा ल्याउने?
त्यो खर्च त देखिहाल्नु भयो नि बाबा। अरू छ नि यो तपाईँको चाहिँ मतलब के भने गएको साल दुई वर्ष अगाडि चाहिँ गोदावरीमा चाहिँ एउटा भने 6 करोड रुपियाँ खर्च भयो। उसको के
देशभरिका नेता कार्यकर्ता बोलाउनु भयो,
चिनको चाहिँ मतलब के भनेदेखि स्टाइलमा चाहिँ मञ्च बनाएको थियो।
मञ्च बनायो,
हामीले चिनतिर देखाएको थियौँ त्यस्तो मञ्चहरू, कपडै कपडाको झट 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 है, बल बल सल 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 एकदम चाहिँ बिजुली जसरी चम्किने,
पुरै पैसा चम्के।
पैसा चम्क्यो, मासु भात मस्तले खाए 3 दिन 4 दिन।
त्यस्तो राजाले गर्न सकेनन् भन्ने हो, त्यसकारण आन्दोलन।
अनि गर्न सकेको भए आन्दोलन त तुरुन्तै हुन्थ्यो नि। तपाईँ छोडिदिनुहोस् ल, तपाईँलाई प्रधानमन्त्री बनाइदिउँ कुरा गर्नुहोस्। यो नेपाल यस्तो भइसक्यो अहिले
कति पैसा दिनु पऱ्यो मैले त्यसको लागि?
5 अरब
5 अरब मैले दिएँ भने म प्रधानमन्त्री हुँ।
तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ 6 महिनाभित्र। ल यस्तो भइसक्यो कि नत्र उमेश जस्तो एउटा चाहिँ व्यापारी मान्छे गएर चाहिँ मन्त्री बन्छ? बताउनुहोस् न, कस्ता कस्ता मान्छे मन्त्री बनेका छन्। त्यही रविसँग चाहिँ त्यही यो तपाईँको चाहिँ ग्यालेक्सीको चाहिँ 14-15 करोड चाहिँ मतलब के 26 65 64 65 करोड खर्च नगरे त्यो रासोपा बन्दैन थियो।
पार्टी बन्दैन थियो।
अनि सबैलाई थाहा छ यो कुरा।
27.5 करोड त ट्रान्जेक्सन बैङ्कमै देखियो।
अनि पैसा नभई त चल्दै चल्दैन यहाँ। त राजाले पैसा निकाल्नु त भोलि, अनि के घरबार सिद्ध्याएर राजाले चाहिँ गएर राजाले गर्ने के घुसकानी? राजा घुसकान मिल्छ?
त्यसो भए यो राजावादी आन्दोलन पनि काम छैन।
राजा आउँछ। यति भन्दा भन्दै पनि तपाईँ लेखेर राख्नुहोस्, नेपाल राख्ने हो भने राजा ल्याउँछन्। कसले ल्याउँछ?
कसरी सम्भव छ सर? यो त खालि एउटा कोरा कल्पना जस्तो कुरा भयो।
ए भाइ सुन्नुहोस्, होइन कोरा कल्पना हेर्नुहोस्, म 78 इयर्स ओल्ड म्यान, म ज्येष्ठ नागरिक, मैले 7 सालको क्रान्तिदेखि त अनुभव गरेको छु यो नेपाल। भारत चिनको चाहिँ नि पुरा राज्य व्यवस्था मलाई थाहा छ, मैले किताब लेखेको छु रातो घाम चिनको बारेमा। भारत भन्नुहुन्छ नि, भारतको हरेक प्रान्तमा मैले चाहिँ मतलब के भनेदेखि अनर पाएको छु। जानुहोस् भारतमा गएर भरत जङ्गम भने जसले पनि चिन्छ। त्यो यत्रो विशाल मुलुकको बिचमा म एउटा सानो कन्ट्रीमा बसेको एउटा नाथे चाहिँ मतलब के भने नागरिक भन्छु, नेपाल राख्ने हो भने राज संस्था चाहिन्छ भने किन भने होला? यसको पछाडि त के राज होला नि? तपाईँहरूलाई त केही छैन, तपाईँहरू त भर्खरै होइन आधार सुन्नुहोस्, होइन आधार छैन भने नेपाल जान्छ।
तर आधार नहुँदाखेरि त मान्छेले कसरी पत्याउने सर? हामीले जुन खालको समीक्षा विश्लेषण गऱ्यौँ,
सुन्नुहोस्, आधार छैन नेपाल जान्छ। हिजो तपाईँको फ्री चाहिने मतलब के मधेसलाई लगानी गरेन उपेन्द्र यादवलाई उसले, भारतले सक्यो भयो
अहिले पनि यो जति पनि एजेन्डा उचाइरहेको छ भारतकै होइन।
होइन। त्यहाँ भारतले अर्कै एउटा रोल गरेको थियो। अब भारत त्यसबाट ब्याक भइसक्यो। अब भारतको चाहिँ लक्ष्य के हुन्छ भने नेपालमा हिन्दू राष्ट्र राष्ट्र संस्था स्थापना गर्ने।
त्यही त, त्यहीबाट उसले फेरि आफ्नो पुरानो मिसनलाई पुरा कम्प्लिट गर्न चाहन्छ नि त।
गर्छ। पुरानो मिसन कम्प्लिट होइन। नेपालको आवश्यकता यदि तपाईँ फिल गर्नुहुन्छ भने, नेपाली बचाउन चाहनुहुन्छ यो देशमा भने, अथवा यो विश्वमा नेपाली बचाउन चाहनुहुन्छ, नेपाल राज्य बचाउन चाहनुहुन्छ भने एउटै उपाय के छ भने राष्ट्र संस्थाको स्थापना, अरू उपाय छैन।
त्यसो भए यो आन्दोलनको म अन्त्यतिर छु सर, यो आन्दोलनको विषयमा अब के गर्नु पर्ला? जस्तो यहाँ अस्तिको जुन आन्दोलनमा हामीले देख्यौँ झन्डै कुटाकुटै भयो होइन, आन्दोलनै बिथोलियो, अर्को चरणको आन्दोलन घोषणा गर्ने भनेको थियो, स्थगित भयो।
अब म यति
अब त्यहाँ के भन्दैछन् भने यो अलिकति यङ जेनेरेसनलाई चाहिँ आन्दोलन ह्यान्डओभर गर्नु पर्यो होइन, युवा पुस्तालाई अगाडि ल्यायो भने मात्रै आन्दोलन राजावादी अगाडि जान्छ, यो बुढाखाडालाई ल्याएर केही हुँदैन भन्ने खालको कुरा आयो।
होइन, युवा पुस्ता सुन्नुहोस् न, युवा पुस्तालाई पनि नोट दिए मात्र युवा पुस्ता चलाउँछ। उनीहरूको पेट्रोल चाहिन्छ चाहिन्न, मोटरसाइकललाई पेट्रोल चाहियो, खानालाई पेट्रोल चाहियो, झन्डा, एउटा झन्डा बनाउनु कति लाग्छ थाहा छ? नेपालको झन्डा
थाहा छैन, मैले आन्दोलन गरेको छैन, थाहा छैन।
700देखि 1000सम्म लाग्छ सानो झन्डा। ठुलो झन्डा बनाउनु त 5000 लाग्छ।
एउटैलाई अब त्यहाँ सयौँ झन्डा हुन्छन् आन्दोलनमा, ब्यानर चाहियो, पानी खुवाउनु पर्यो, खाना खुवाउनु पर्यो।
अनि ल बताउनुहोस् त, त्यहाँ सय हजारौँ झन्डा चाहियो नि, सय सय छोडिदिनु, हजारौँ चाहियो। अनि फेरि त्यो पानी त्यो झन्डा दियो, घर लिएर जान्छ, फर्काउँदैन, फेरि अर्को झन्डा बनाऊ। एउटा लौरो कति पर्छ थाहा छ त्यो झन्डा बोक्ने? यो यस्तो यस्तो सानो सानो कुरो बुझ्नुहोस् न। त्यो भाटोकै भाटो सानो, त्यो भाटो पनि 20 रुपियाँ घटी पाइन्न,
त्यो पनि सानो पातलो खाले होला, अलि बाँसको अलि दरिले लिने हो भने त
पातलो खालको। फेरि दह्रो लियो भनेदेखि त यता प्रहरीले ठोक्छ नि, त हतियार बोकेर आइस भनेर।
ठोक्छ फेरि।
अब दह्रो लिनलाई त 100 रुपियाँको चाहियो अथवा 50 रुपियाँको चाहियो, अलि राम्रै भाटो चाहियो।
भनेपछि त्यो पैसा अब हामीलाई दिनुहोस् भन्न खोज्या हो राजावादी युवाहरूले, हामी चाहिँ सडकमा देखाउँछौँ भने हो।
उनीहरूसँग छैन, कार्यक्रमै छैन नि। कुरो त्यो यस्तो छ कि कार्यक्रम पनि छैन, मान्छेले लिडरसिप लिन सकेको छैन, कुरा त्यो छ।
कतिपयले यसरी विश्लेषण गर्दैछन् कि राजावादी आन्दोलन अलिकति उठेको भनेको दुर्गा प्रसाईको कारणले थियो, दुर्गा प्रसाईभित्र गएसँगै राजावादीको आन्दोलन पनि सक्यो, यो दुई चारजना सडकमा उतार्दा केही पनि हुँदैन भन्ने।
यो नेपाल होइन होइन होइन, एउटा कुरो तपाईँले के विचार गर्नुहोस् भने, तपाईँ अहिले मसँग इन्टरभ्यू लिइरहेको हुनुहुन्छ, तपाईँ चाहिँ गाउँ गाउँ जानुहोस्, तपाईँ गाउँ मतलब धुलीखेल जानुहोस्, रामेसाप जानुहोस्, तपाईँको चाहिँ धनकुटा जानुहोस्, उपत्यका छेउछाउमा, अनि बिहान सबेर तपाईँको चियाखाने होटेलहरू हुन्छन् त्यसमा हरेक गाउँमा, त्यो होटलमा गएर बस्नुहोस्, अनि बस्नुहोस्, हेर्नुहोस्, अनि सुन्नुहोस् तपाईँ।
उपत्यका छेउछाउका जिल्लाहरूमा होइन। अब अहिलेका राजनीतिक दलप्रतिको वितृष्णा त छ नै, भन्छन् नै,
होइन न, राज संस्थाको आवश्यकता तिनले महसुस गरिरहेछन् अहिले गाउँ गाउँमा। अहिले त्यो मैले फिल गरेको छु, मैले हेरेँ, मेरो सर्वेक्षण छु।
त्यो प्र्याक्टिकली देखिएन नि सर।
होइन जस्तो अब
जस्तो अस्ति त राजावादीहरूले, इभन राजेन्द्र लिङ्गदेनले त तपाईँको काठमाडौँ आसपासका घर घर गएर निम्ताको कार्ड दिए, अस्ति ल आन्दोलनमा आउनु पर्यो भनेर घर घरबाट गएर बोलाए, सामाजिक सञ्जालबाट आउनुहोस्, राजा ल्याइहालौँ, देश यिनीहरूले खतम पारेर बेचे, राजा नल्याइ हुँदैन आउनुहोस् भनेर बोलाए, खै आएनन् सडकमा त मान्छे।
ल त्यही यो बानी बिग्रिसकेको छ नेपालीहरूको। माओवादीले बोलाउँदा 1000 दिन्छ है, अब तपाईँको चाहिँ मतलब
राजावादीको आन्दोलनमा पनि बागमतीका छेउछाउ बसेका सुकुम्बासीहरूलाई दैनिक 1500 दियो भन्ने आयो समाचार।
त्यति दिएको त्यति मात्रै आयो, त्यहाँभन्दा बढी आएन। त्यसो भए त्यो चाहिँ मलाई थाहा भएन होइन। पैसा नदिई कोही चल्नेवाला छैन नि यहाँ, कुनै पनि मान्छे।
छैन, बुझिहाल्यो नि सर, सधैँ आन्दोलन, सधैँ प्रदर्शन, सधैँ वाक्क भइसक्यो नि जनता पनि।
अनि सधैँ अनि वाक्क भइसक्यो मान्छे है। त्यस कारणले अब यो चाहिँ नि के छ भने वास्तवमा नेपालीलाई बुझ्ने, नेपाललाई बुझ्ने हामी जस्ता मान्छे जसले पैसा खर्च नगरिकन आफ्नो कुरालाई, आफ्नो विचारलाई व्यक्त गर्दै जाँदा एउटा माहौल तयार हुन्छ, त्यो माहौलले चाहिँ फेरि राज संस्था स्थापना गर्छ।
त्यसो भए राजावादीको अन्तिम राजावादीको आन्दोलनले भरत जङ्गमलाई अबको लिडरसिप, अबको नेतृत्व दियो भने तपाईँ तयार हो?
अह, म तयार छैन। किन तयार छैन भने मैले अघि नै भनिसकेँ, न राजा तयार हुन्छ शासन गर्न, न म तयार हुन्छु। किनभने हामीलाई सबै थाहा छ यहाँको चाहिँ नि मतलब के अरे मान्छेको मनस्थिति यति निच छ, यति गैर कानुनी र यति चाहिँ नि गैर जिम्मेवार छ यहाँको मान्छे। लगेर चाहिँ बिहा भात खानिदिनुहोस्, दिनभरि सलाम गराएर बस्नुहोस्, तर उसले माया गर्दैन। उसलाई थाहा छैन देश के हो भनेर, उसलाई थाहा छैन यो चाहिँ राष्ट्रियता के हो भनेर, उसलाई थाहा छैन नागरिकको भूमिका के हो भनेर। कति सचेतना हुनुपर्छ नागरिकमा। जस्तो म अहिले यो समयमा पनि म किन सिरियस भइरहेको छु, त्यो मेरो
एउटा रिटायर्ड लाइफमा चाहिँ मजाले
चेतनशील नागरिकको मैले निर्वाह गरेको छु।
भूमिका निभाइरहेको
खै मेरो पछाडि खै तपाईँ जस्तो आउनु पर्दैन है।
छौँ त हामी त।
तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ हुनुहुन्न मसँग अहिले। तपाईँ यस्तो प्रश्न गर्दै हुनुहुन्छ, मलाई नै हतोत्साहित गरेर अब भोलिदेखि चाहिँ इन्टरभ्यू लिन नआऊ भन्ने अवस्था सिर्जना गरिदिनुहोस्।
म त भन्दैछु नि, म त भन्दैछु यदि राजाले यो नवराज सुवेदी लगायतका कमान्डरहरू तोकेको हो भने अब एकचोटि भरत जङ्गमलाई तोकेर हेरौँ भनिरहेको छु त म।
त्यो तोके पनि म भन्दिनँ नि, त्यो मतलब के फेरि नवराजीलाई उहाँले तोके होइन, अरूले तोके।
त्यसो भए अब तत्काल आन्दोलन उठ्ने सम्भावना देखिन्छ।
छैन।